अनि डेढ बोतलले होइन, एक बोतलले भ्या।
एकदम लागि पर्नु भएको छ सर त, कुद्दै हुन्छ लड्दै लड्दै अनि।
कार्यालय, स्थानीय जनप्रतिनिधिहरू सब हामी छौँ, गाउँले साथीभाइ दाजुभाइ। अधिकारी दिदीले सिटा सिटा फाड्नु भएछ अनि आफ्नो बारीमा घाँस आउँछ राम्रो भने आफ्नो बारी डढाउन गर्नुभएको, तर सल्किँदै आगो चाहिँ।
अब्बी यहाँ पो मेरो असली फुल त यहाँ पो हुनुहुँदो रहेछ। अब्बी मेरो असली फुल त यहाँ पो हुनुहुँदो रहेछ। नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई यो फुलले। आज चाहिँ म तपाईँहरूलाई स्वागत गर्दैछु मेरो फुलबारीदेखि। आजको बिहानको सुरुवात चाहिँ मेरो फुलमा पानी हालेर गयो होइन। यति मजाले मैले फुलमा पानी हालेको छु। अनि गाइज हेर्नुहोस् हाम्रो फुल कति राम्रो फुलेको छ होइन। गाइज यो सिजन भनेको फुल फुल्ने सिजन हो। अनि यतिखेर चाहिँ यति धेरै फुल फुलेको छ। अनि म चाहिँ बिहेमा गएको थिएँ नि त, बिहेमा गएको अब 4 दिन त बिहे घरमै बसेँ म। 4 दिन बिहे घरमा बस्दा त फुल त खङ्ग्रङ्गै सुकेछ। अनि यतिखेर चाहिँ फुल फुल्ने बेलामा पानी धेरै चाहिन्छ नि त होइन।
फुलिरहेछ त नि।
यहाँ हेर्नु न यस्तो भइरहेको छ कोपिलाहरू हेर्नु, यस्तो मर्न खोज्दैछ।
मर्न खोज्दैछ पानीमा।
अनि पानी एकदमै धेरै चाहिन्छ नि त। अनि आज चाहिँ मैले बिहानै धाराबाट पानी जोडेर फुलमा एकदमै धेरै लगाइराखेको छु, अहिले पनि लगाइराखेको छ होइन। अनि के छ भने अब चाहिँ हामी पकाउँछौँ नि कि खाना होइन।
त्यो अब चाहिँ पानी खाना।
ओके गाइज, अब चाहिँ होइन हाम्रो खाना पाकेकै छैन आज। मैले दाल र नानीको खाना चाहिँ पकाइसकेँ, अनि सब्जी चाहिँ म पकाउँछु भन्दै भन्नुभयो नि त। अनि हाम्रो सब्जी चाहिँ छ कि स्पेसल होइन, स्पेसल छ, स्पेसल स्पेसल।
ल आउनु आउनु। कुङ्कुल सानो आएछ नि त हौ आज त, कुङ्कुल सानो आएछ नि त। ल
हाई गाइज, है बिहेमा राम्रो भएर म मेरो छोरो पर्लक्क फिर्काउँछु नि त हौ। यस्तो पो क्या अहिले त मिलाइसक्यौँ, यसो पो गर्दिनँ, गर्दैन है।
ल ल ल ल
बिहेमा राम्रो भएर मात्रै गर हुँदैन होइन। यो लुगा पनि धुनै पर्यो।
धुनै पऱ्यो अब।
म चाहिँ लाग्यो लुगा पनि मात्र, लुगै मात्रै कहाँ छ र फेरि, यहाँनिर थोरै छ भाँडाकुँडा। आज तिमीले मेरो काम गरेरै जान्छ। अनि त्यति गरिसकेर पनि तल थाङ्ना लगाउनु छ यार तिमीलाई।
ए कसले तिमीले?
तपाईँले लगाउने हो तर म नभुनु म नउभिएसम्म तपाईँ लगाउनु नै हुँदैन।
हामी आजको काम हाम्रो, आजको हाम्रो काम आज चाहिँ टक पुरै सरसफाइ गर्नु छ होइन। अनि के गर्नु छ छोरी भन्नु त?
मैले लुगा धोइसकेँ
मेरो पनि लुगा सुगा धुनु छ क्या, कान्छीले लुगा धोइसकेपछि मेरो लुगा धुनु छ। मेरो फेरि सबै मैलो भएको छ, लाउने नै भएको छैन यहाँ। सबै यता भिडियो बनाउँदा के बनाउँदा लुगै धुन नभ्याएर होइन। आज चाहिँ अब लुगा धुनु पर्नेछ।
यति धेरै छ क्या।
अनि गाह्रो भइसक्यो यहाँ चाहिँ कन्ट्रोल गर्नु।
गाइज हेर्नु न यहाँ लुगा धोएको न कि लुगा धुन खोजेको होइन नि, भाँडा मस्काउन खोजेको, नानीलाई पानी खोलेको देखेर रोको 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 गरिन् होइन। अनि सो फाइनली उसलाई पनि नुहाइदिनको लागि पानीले ठिक पारिदिएको है कान्छा होइन।
पानी भनेपछि फेरि खेल्न कति मन पराउँछ नि हेर्नु त।
निकालिदिनु त एकचोटि हात हात
हातै समय।
निकालिदिनु न पुरै।
ल ल जाऊ, भागौँ भागौँला भागौँला भागौँला। होइन
पानी भन्नु बित्तिकै हेर्नु न, नुहाउन भन्नु बित्तिकै त यहाँ हेर्नु खुसी। ओ my God,
कुची केटी कुची यति कुची यति कुची।
हेर्न थालिहाल्यो नि फुल। ओइ सानो
फुल खान थाल्यो नि।
खान थाल्यो त।
Bathing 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 bathing.
टाउकोमा नहालिदिनु, टाउकोमा हालिदियो भने चिसो लागिहाल्छ।
लाग्दैन हौ यस्तो गर्मीमा एकैछिनमा सुकिहाल्छ अनि।
बरु
सानो गर्मी छैन, फेरि गर्मी पनि लास्टै गर्मी भएको छ इलाममा पनि होइन। इलाममा यति धेरै गर्मी भएछ।
अब खोला जाने हामी पनि जाने,
खोला जाने अहिले अनि कहाँ तिनजना मात्रै?
तलबाट पनि को को जान्छन् कि कन्ट्याक्ट गर्नु न। ओके गाइज है, हामी चाहिँ यहाँ के अरे क्युएनए भिडियो बनाउन आँटेको थियौँ। हेर्नु न फेरि के अरे यहाँ पर चाहिँ ठुलो आगो लागि भयो अरे, अनि तपाईँ जाने?
जानु पर्यो नि।
म नि अब जाऊँ भने नानी बोकेर कहाँ जानु होइन।
काफले गाउँमा अरे हौ।
उसको घरमा हामी छिटो जानु नि त है। हामीले यहाँ कस्तो भिडियो बनाऊँ भन्दै थियौँ है, क्युएनए भिडियो बनाउनु पर्ने भन्नुहुन्छ भने भ्याएकै छैन क्या। अनि अलिक ढिलो चाहिँ किन बनाउँदैछौँ भने हामी चाहिँ अझै धेरै क्वेसनहरूको एन्सर, अझै धेरै क्वेसनहरू आउँछ कि होइन। अलिक एउटै क्वेसन आइरहेको छ क्या सबैजनाको प्रायः। ए यता लुगा लाउँदो रहेछ यार मेरो कान्छा चाहिँ फेरि।
मेरो यहाँ फुल उडेन देख्यौ है। सब आगो लागेछ नि त नि यता। अहिले चाहिँ निभिसकेको छ नि त फेरि। ऊ पर मार्दैन।
आमामा, यता चाहिँ अब निभाइसकेर अब पल्लो साइडतिर फेरि यत्रो ठुलो लागेछ नि त हौ, भीषण। पुलिसहरू नि आएको छन्। पुरै पुरै डाँडो चाहिँ यति धेरै ठुलो आगो लागेको छ, पुरै डाँडो होइन। उता चाहिँ निभाइसकेको छन् उयो पल्लोपट्टितिर चलिरहेको छ।
लमिते होइन, अहिले नियन्त्रण भइसकेपछि आइयो,
नियन्त्रण भइसक्यो, गरियो नि त यहाँ सबै भयो।
नियन्त्रण भयो।
हो त,
प्रहरी, स्थानीयवासी, वडा कार्यालय, स्थानीय जनप्रतिनिधिहरू सब हामी छौँ, गाउँले साथीभाइ दाजुभाइ सब भएर हामीले आगो नियन्त्रणमा लिइसक्यौँ।
हजुर। यो आगो चाहिँ कसरी लाग्यो त्यो पनि जानकारी दिनु नि त।
आगो चाहिँ हाम्रो एकजना अधिकारी दिदीले सिटा सिटा फाँड्नु भएछ अनि आफ्नो बारीमा घाँस आउँछ राम्रो भनेर उहाँले आगो छोडिदिइहाल्नु भएछ। उहाँलाई ख्यालै भएन, दिउँसो हुन्डरी चलिरहेको अवस्था, अब आफ्नो बारी डढाउन गर्नुभएको, तर सल्किँदै आगो चाहिँ झनै झनै 500 मिटरभन्दा माथि आगो पुगिसक्यो।
हजुर।
हामी सबै यहाँ एभाइलेबल भएकोले गर्दा, बाटो छेउछाउ भएकोले गर्दा सबै एकैचोटि जुट्यौँ। करिब करिब 60-70 जना हामी मान्छे जुटेर चाहिँ स्थानीयवासीहरू सबैको सहयोगमा हामीले चाहिँ आगो नियन्त्रणमा लगभग लगभग लियौँ। अब 10% लिन बाँकी छ नियन्त्रणमा।
धमाधम यता निभाउँदै हुनुहुन्छ यहाँ तल हाम्रो हल्ला साहबहरू।
हल्ला सर त्यहाँ उता त्यहाँ धुवाँ आइरहेछ, हल्ला सर त्यहाँ उता धुवाँ आइरहेछ।
ए अलिकति यहाँ चाहिँ अप्ठ्यारो पर्छ क्या, म पनि अब निभाउँदै हिँड्दैछु। यस्तो अप्ठ्यारो ठाउँमा आगो लागेको छ अनि जे होस् अहिलेसम्म चाहिँ धेरै नियन्त्रणमा आइसकेको छ। अब थोरै निभाउन बाँकी छ। यता सबै लागि पर्नु भएको छ नि त गाउँका स्थानीयहरू। त्यस्तोमा अनि यति अप्ठ्यारो ठाउँ छ। ए यता नि पुरै बिस्तारै बिस्तारै बाटो फेरि यस्तो छ होइन, यस्तो ठाउँ छ अनि डरमर्दो हुन्छ नि हौ। थोरै आफूलाई भेट्यो भने फेरि
अघि हामीले त पुरै नि हौ लडेर पुरा अस्ति तिनजनाले मात्रै गरेको नि त, घन्टा पछि मात्रै सबै।
पुरै है। सबै जुट्नु पऱ्यो नि त। अब गाउँको सबै भेला हुन टाइम लाग्यो नि त। अनि यहाँ छेउछाउमा आउनु उनीहरू चाहिँ उहाँहरूले चाहिँ ए बिस्तारै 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 यता नि अझै लागिराखेको रहेछ नि त। ए
फेरि आयो गएको।
भाइ गयो बिहान 10 बजी कति। ओ my God guys है, यस्तो डेन्जर भीषण आगो लागि भएको रहेछ कि उतापट्टि अब निभाउन सकेकै छैन होइन, यता निभायौँ। यस्तो आगोभित्र पसेर होइन वरिपरि डढेर लागिरहेछ। अनि फेरि हेर्नु नि आगोको राप उस्तै गर्मी उस्तै, सासै फेर्न मुस्किल हुँदो रहेछ। हेर्नु न यो त त्यो यतापट्टि लागिरहेको छ, त्यतापट्टिको निभाउन नसकेर अब आमा यस्तो ठाउँमा अनि यसरी आगो लागेपछि गाह्रो भयो दाइ उता जान, भेटिँदैन हौ, उतैपट्टि जानुपर्छ होला।
अनि डेढ बोतलले होइन, एक बोतलले भ्या।
त्यो कोइलोहरू रहेछ। निभिसक्यो नि त, सक्यो है सबै।
सक्यो सक्यो अब एकदम।
आगो नि भयो।
ए तपाईँले त डा मार्नुहुन्छ नि त साथी। हेर्नु जुत्ता डढेर लुगा डढेर बुढाले त्यसो सङ्घर्ष नगरी भोट जितिन्छ।
पानी सक्यो अब अलिकति बाँकी छ।
हान हान हान।
हो त तपाईँकोबाट दाहिने हातमा।
हो त्यो कोइलोले फेरि
त्यत्र त तपाईँको खुट्टामा के छ?
हजुर निभाउनु भएको छ सबै।
भिडमा हेर्नु अघि गएर
एकदम लागि पर्नु भएको छ सर त, कुद्दै हुन्छ लड्दै लड्दै अनि धेरतिर
भयो के कता
धेर उयो देखेर। तर यसरी आयो टडेल चलाउनु हुन्थेन हाम्रो यति धेरै मान्छे सबै एकजुट भएर चाहिँ सरेर नै आउनुभयो। अनि सम्भव समाज हो हो नि, यही हो होइन।
चाहिन्छ क्या होइन त, समाज किन चाहिन्छ?
केही समस्या परेको बेला एकजुट भइहाल्यो नि त, गडप गडप भएपछि आगो निभाउन चाहिँ नियन्त्रणमा ल्याउन सफल भयो। ल फेरि पाखा छ, भिड पाखा छ, साह्रै अप्ठ्यारो ठाउँ छ होइन। अनि अब चाहिँ घर जानु पऱ्यो। यस्तो हावा चलिरहेको छ आमैले हल्का होइन, यता डढेलो लगाउने भएको आगो चाहिँ अनियन्त्रित भएर गएछ होइन। अनि पुलिस सबै भएर आगो निभाइसकेको छ। सरहरू पनि अब एकदम लागि परेन, आगो एकदम लागि परेर आगो निभाइसकेको छ। अब चाहिँ नियन्त्रितमा आइसकेको छ। अब चाहिँ आफ्नो आफ्नो घरतिर जाने। सो अहिले चाहिँ म घर आइसकेँ होइन। आगो निभाउन चाहिँ एकदमै मुस्किल परेको थियो, धेरैजना भएर मात्रै सम्भव भयो। सबैजना आउनुभएको थियो, वडाको वडा अध्यक्षहरू लगायत सबैजना आउनुभएको थियो होइन। अनि सबैजना मिलेर होइन, अनि हाम्रो प्रहरी साथीहरू सबैजना आउनुभएको थियो, सबैजना मिलेर चाहिँ आगो निभायौँ। आगो नियन्त्रणमा भइसकेर चाहिँ म चाहिँ अहिले घर आएको छु। सो नसोचेको भए गाइस हामी चाहिँ भिडियो बनाउनु पऱ्यो, के के गर्नु पऱ्यो भनेर यहीँ यतै के रमाइलो गरेर बस्ने थिएँ होइन, एक्कासी आगो लाग्यो भनेर हल्ला भयो। अनि गयो गरेर ठुलै लागिराखेको थियो है, ठुलो लागिराखेको थियो। अलिकति हाम्रोमा चाहिँ अलिक ढिलो गएछ, अलिक छिटो निभाएको छैन होइन। अनि र पनि ठुलो लागिरहेको छ, मैले देखिहाल्नुभयो तपाईँले भिडियोमा पनि होइन, कति ठुलो आगो लागिराखेको, कति ठुलो आगो लागि भएको थियो। सो सबैजना भएर मात्रै सम्भव भयो, आगो निभायौँ। सो यतिखेर चाहिँ होइन त्यो हजुरआमाले त्यहाँनिर हल्का डढेलो लगाउने क्रममा चाहिँ आगो फैलिएर गएछ क्या, सबैतिर फैलिएर गएछ। अनि आत्तिएर उनीहरू त आत्ति गयो, अब दुईजनाले के निभाउन सक्नु त्यस्तो ठाउँमा होइन, भिर पाखामा लडेर कति के भएछन्। अनि सबैजना बोलेर चाहिँ सबैजना भेला भएर निभाइयो। यो अब यतिखेर चाहिँ अब त्यस्तो डढेलो लाउनु भनेको त मूर्खता नै हो। सो गाइस है, तपाईँहरू पनि सचेत रहनु होला। यो बेलामा चाहिँ डढेलो लाउने के गर्ने अलिकति गर्नु हुँदैन नि त होइन, हावा चल्छ ऊ हुन्छ, अलिक चिसो चिसो मौसममा पानी पर्ने हो त्यस्तैमा त लगाउने हो डढेलो होइन। यो बेला चाहिँ अब घाँस आउँछ भनेर, घाँस झन् मजाले पलाउँछ भनेर डढेलो लगाउनु भइछिन हामीले। सबै अब फैलेर आगो लागि भएर अब झन्डै घर छेउमा पुगेछ। घरमा पुगेको भए मान्छेको पनि अब क्षति हुन्थ्यो, के हुन्थ्यो, धेरै नै क्षति हुन्थ्यो। तर त्यस्तो ठुलो चाहिँ क्षति भएन होइन, त्यस्तो ठुलो क्षति भएन। झन् त्यो मान्छेहरूको केही मान्छेलाई कसैलाई केही पनि भएन। होला डढेलो लाउने काम नगर्नु होला, ठुलो क्षति हुनसक्छ। ओके, सबैजना सचेत रहनु होला भन्दै आजको भिडियो यतिमै टुङ्ग्याउँछु। Okay, bye bye guys.